कतिवटा भइसक्यो र गोटी? यहाँ 100, यहाँ 70। छिटो छिटो निकाल ल, 500वटा निकाल त्यो गोटी, 500वटा निकाल ल। यो च्याकुरे यो कति साह्रो कराउँछ, यो यत्रो भुन्टे छ, ऊ कराउँदैछ। आमाले कटहर अघि सबै खाइसक्छु भने चाहिँ यति खाएन न, आमालाई 200 रुपियाँ छेराउँछ। केरा सेरा केरा हो कि को लाग्यो आमा? यो मेको आमा। हेलो साथीहरू, आज असार 15 विशेष गरेर कृषकहरूको माना रोपेर मोरी उब्जाउने दिन असार 15 एकदम कृषकहरूको कृषक स्पेसल डे हो होइन। तर पनि हाम्रो चाहिँ अब धान रोपिसकेको अस्ति 11 तारिक, अनि यस्तो भइसकिसक्यो। अनि यहाँ धान चाहिँ एकदम पानी पसेर परेको परे गरेर धान पनि आधी रोपेको आधी चाहिँ सुताइदियो, आधी मात्रै उठिरहेछ टक्कसँगले। अनि आज असार 15 को दिन धान रोप्ने दिनमा धान चाहिँ अब यहाँ यस्तै भयो। म चाहिँ अब बाख्रा घाँस काट्न जाँदैछु, यस्तो हँस हँस छ भन्न चाहिँ अब भिडियोको मान्छेहरूले भन्छन्, साथीभाइहरूले भन्छन् यो मन कामै गर्दैन भन्छ। तर मैले चाहिँ सोचेँ भन्दा तपाईँहरूलाई सोचेँ भन्दा चाहिँ डेन्जर काम गरिरहेको हुन्छु होइन। अब भर्खर यहाँ चोक सोकमा धाउँदा धाउँदा यता उता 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 आज कुद्ने काम धेरै पऱ्यो क्या, कुद्ने काम धेरै पऱ्यो। काम सबै गरेर बिहान चिया खाजा खाएको भरमा अहिले 2 बजे मात्र खाना खाएर 2:30 बजे घर आएर खाना खाएर अनि एकछिन बसेर अनि फेरि बाख्रा घाँस काट्न हिँडेको। अहिले ठ्याक्क 3:30 बजेको टाइम भइसक्यो। यस्तो छ, खाना खाने टुङ्गो हुँदैन, काम कुद्ने काम पर्छ, कहिले कहिले के हुन्छ, गाह्रो छ हौ बाँच्नलाई साथीहरू। अनि यहाँनिर पनि यस्तो भइसक्यो, पानी यहाँनिर त पानी टालेर हो कि के हो यार, पानी यहाँनिर यस्तो भइसक्यो। अनि यहाँनिर अब झार मर्ने औषधि हानेको अस्ति धान रोपेर, झार मर्ने औषधि हानेपछि चाहिँ धान चाहिँ लास्ट रोगी हुन्छ। अनि जुन त्यो बाँचेर जान्छ, बाँचेर गएपछि चाहिँ अनि फेरि पछि चाहिँ सप्रिन्छ सप्रिन्छ। झार मर्ने औषधि नहानेको भए यो धान दामी हुन्थ्यो। झार मर्ने औषधि हानेको कारणले धान सबै रोगी बनाएको छ। तर पनि यो धान केही हुँदैन, राम्ररी नै सप्रेर अगाडि बढ्छ। अनि यहाँनिर चाहिँ धान रोप्दै पानी टाल्दै, धान रोप्दै पानी टाल्दै गरिदिएर सब यस्तो भइसक्यो। यो पानी टाल्नेको चाहिँ म फेरि थाहा पाएँ भने यो पानी माथिबाट आउँछ, यसो टालिदिन्छ, लास्टमा भरेपछि फेरि तलै जाने हो। किन टालिदिएको होला यार, सबैजनाले पानी खुल्ला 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 गरिदिनु नि, खुल्दै खुल्दै जान्छ नि यार। के हो के हो म त बुझ्ने गाह्रो। अब यसरी टालिदिन्छ, आधी घन्टा जति त यहाँ खुल्ला हुन्छ, आधी घन्टा पछि अब यहाँ पानी टालेर भरिएर लास्टमा तलै जान्छ, तल जान्छ, त्यो सम्झिँदैन। पोरो टाल्नुभन्दा चाहिँ खोलेर पठाइदिनु तल तल, सबै खोलेर पठाए आनन्द जान्छ पानी। खटाइयो म्याम, यस्तो पनि हुन्छ। यहाँ टालिदिइरहेको छ जहिले। मेरो काम चाहिँ यहाँ पश्चिममा आएर यसरी पानी खोल्ने काम हो, सबैतिर यसरी खोल्ने काम मेरो हुन्छ पानीको। यहाँनिर पनि यस्तो टालेको रहेछ, यो गर्दैको काम हो यार। यसरी खोल्यो भने आनन्द जान्छ पानी भरे। थाहा छैन पानी चाहिँ किन टालेको हो यार। साथीहरूले टक्कसँगले यसपालि चाहिँ असार 15 भन्दा अगाडि नै धान रोपियो साथीहरू। आज चाहिँ असार 15, तपाईँहरूले त असार 15 मनाइसक्नुभयो होला, हाम्रो त यहाँ आज असार 15 ठ्याक्क 10-11 बजीतिर मनाउने भनेको भएकै छैन, अब एकछिनमा मनाउने हो। यतिर दही चोकमै छ, आउनु दही पनि अब चोकमै छ अहिलेसम्म, एकछिनमा आउँछ, आइपुग्छ दही पनि घरमा आइपुग्छ। अनि चिउरा सिउरा केरा सेरा चाहिँ अस्ति नै किनेर राखिरहेको छ हिजो नै, कटर सटर पनि अस्ति नै शनिबारै ल्याएर राखिरहेको छ। ओभर कटहरको त बास्ना आइसकिसक्यो साथीहरू, डेन्जर बास्ना आइसक्यो कटहरको। यस्तो छ घाँस काट्ने ठाउँ। मेरो चाहिँ यो चाहिँ बाख्रालाई घाँस, अब सबै यस्तो धान रोपेपछि बाख्रालाई घाँस काट्न भौतारिनु पर्छ क्या, जङ्गल जानुपर्छ, कता जानुपर्छ, आफ्नो काम कहाँ हुन्छ, बिजी हुन्छ, व्यस्त हुन्छ, तर घाँस हुँदैन। त्यही भएर मैले चाहिँ टक्क यहाँनिर अलिकति यति घाँस, अनि पर पनि योभन्दा अलिक धेरै घाँस रोपिदिएको छु यतिले। अनि दुईवटा बाख्रालाई यहाँबाट काट्दै गयो, अनि यता फेरि पलाउँदै जान्छ, अनि उताको सकेपछि उताको सकिन्छ, यहाँ फेरि यहाँ काट्ने बेला हुन्छ, ठिक्क हुन्छ। अनि मैले चाहिँ घाँस अलिकति लगाएको छु साथीहरू। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ कन्जुसै पनि नगर्नुहोला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथी पनि जोडेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला मोहन सुब्बाको युट्युब च्यानललाई साथीहरू। मैले घाँस अलरेडी काटिसकेँ। अब यहाँ डोको डोको घाँस चाहिँ काटिदिनु पर्दैन, यति काटेपछि टक्कसँग टुक्रा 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 पारेर आरीमा हालिदिनुपर्छ। अनि यति हालिदियो, बिहान यति, दिउँसो यति, अनि बेलुका यति हालिदियो भने दुईवटा तिनवटा बाख्रा अघाइहाल्छ। मिलाएर फारो तरिकाले काटेर चाहिँ हालिदिनुपर्छ डुडमा। अब फेरि राई लिम्बूको घरमा चाहिँ सुँगुरहरू मात्रै बलियो बलियो हुन्छ क्या, यो खसी बाख्राहरू चाहिँ दुब्लै हुन्छ, सुँगुरहरू चाहिँ बलियो हुन्छ होइन। अनि यहाँनिर यो आँप साँप खाँदै रहेछ। यहाँनिर यो आरीमा हालिदिनु पर्ने छ घाँस काटेर। यो आरीमा यो आरीको घाँस खाएकै छैन यिनीहरूले। यो आरीमा घाँस काटेर हालिदिनु पर्ने हुन्छ। अब बाख्राहरू चाहिँ यसरी काटेर हालिदिनुपर्छ आरीमा। यसरी हालिदियो भने चाहिँ घाँसहरू पनि धेरै वेस्ट हुँदैन। टक्कसँगले बिहान यसरी एक लट, दिउँसो यसरी एक लट, अनि बेलुका यसरी एक लट दियो भने बाँच्न सक्छ। यो माथि राख्न लडाउने रहेछ, यहाँ मुनि नै होस्। फेरि बाख्राले घाँस लडाइसकेपछि फेरि टिपेर खाने चलन छैन, त्यही मलाई रिस उठ्छ। अनि बाख्रादेखि अरू त त्यस्तै हो। आज त असार 15 को लागि कटहर फोरिँदैछ। यो कटहर चाहिँ अमेरिकाबाट मगाएर ल्याएको, नेपालमा कहाँ यत्रो यत्रो फल्छ हौ कटहर यार। यो लास्ट अमेरिका कहाँबाट ल्याएको रे मियो यो अमेरिका? ए यो उयो कटहर गन्दै काउन्टिङ गर्दै गर्दै कति टोटल how piece
त्यो चाहिँ होइन हौ नानी, ज्याकफुट। सानो सानो रहेछ हौ दाना।
कतिवटा हुन्छ टोटल्ली। यो आज असार 15 को लागि अब बिहानै मनाउन पाइएन, अब 2-3 बजेको खाजामा टक्कसँगले मनाउनु पर्ने हुन्छ।
बाबा।
कटहर चाहिँ एकदम 10 केजीको यो कटहर हो, लामो छ कटहर। अनि त्यसपछि अनि आज चिउरा अनि दही अनि केरा, केरा पनि छ। केरा पनि एकदम ठुलो खालको केरा हो यो। यो मैले अस्ति नै लिएर राखेको यो खालको केरा त 10 रुपियाँ गोटा पनि दिँदैन। 10 रुपियाँ गोटाले पनि 120 रुपियाँ दर्जन, यो 120 रुपियाँ दर्जन कहाँ दिन्छ? दुईवटा खायो भने तिनीहरूको अघाइन्छ।
11,
29, 30, यहाँनिर काउन्टिङ हुँदैछ यसको गोटी। ए मुर्कीले त्यहाँबाट बाङ बाङ फोड्दैन हौ,
1,
31, 25, 33, 34,
10, 11,
फोर्ने होला।
36,
25,
38, 39,
मामु यो के हो? मियो यो के हो?
यो।
What is this?
यो।
के हो?
कमिला आइसक्यो।
कमिला के हो यो?
कमिला।
के हो?
ज्याकफ्रुट भन न।
फुट।
फुट, फुट त फुट, के फुट हो?
बम्बई गयो, बम्बई।
गम्बाई फुट हो। आज चाहिँ आमाको र मेरो यहाँ च्यालेन्जिङ छ, कसले धेरै खाने, कसले धेरै खाने, बाजी बाजी खेलेर। अब आमाले यो घरमा चाहिँ कटहर धेरै खाने भनेको आमा र म मात्रै हो, अरूले त फेरि सक्दैन। आँप पनि अब आमाले 10-15वटा खाइहाल्नुहुन्छ, म 25-30वटा अस्ति खाएको पखाला चढ्यो। अब यो कटहर पनि आमाको र मेरो यहाँ। आमा, आमा यो कटहर तपाईँ र म जसले धेरै खान्छ होइन त्यसले 200 रुपियाँ पैसा राख्ने हो, जसले धेरै खान्छ त्यसले 200 रुपियाँ लाने, खेल्ने आमा। अनि जसले धेरै खान्छ त्यसरी त मलाई जित्नु खाएर तपाईँ 200 रुपियाँ लानु, जति कति कोसा होइन, जसले धेरै खान्छ त्यसले 200 रुपियाँ लानु। 50वटा न 100-100वटा। 1 2 भन भाइ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 0, 10.
1 2 3 4 5 6 7 8 9। हो, गुड। अब 1 2 भन, 1 2 1 2 3 4 5 6 7 8 9
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1, 0, 10.
1 0 10। अब एबिसिडी भन। A for, B for, C for, D for, M for, G for, T for,
Apple, ball, cat, dog, monkey, dog, cat,
Q for, U for,
umbrella,
V for.
bell.
Good. आजको असार 15। खै आमाले त आँप त कहाँ पुऱ्यायो फेरि?
कहाँ पुऱ्याउनु जहाँ छ यति टुङ्दा टुङ्दा।
केरा सेरा, केरा हो कि कोला हो यो आमा? यो मेको आमा, यो केरा हो कि कोला हो? ठुल्ठुलो छ त नि,
कोला कोला केला से
ठुलोलाई कोला। यो पनि आँप, यो केरा हो।
मुङ्ग्रे हो।
कोला त सानो हुन्छ नि, होइन त आमा?
मुङ्ग्रे।
आमाले कटहर अघि सबै खाइसक्छु भने चाहिँ यति खाएन न आमालाई 200 रुपियाँ छेराउनु।
अन्त खान्दा अमिलो छ।
200 रुपियाँ, 200 रुपियाँ। र अघि खाइसक्छु 50वटा भने चाहिँ होइन, हो क्या आमा भन्नु त?
यस्तो अमिलो भएको बिग्रेकै भए पनि कटहर त यस्तो अमिलो त हुँदैन।
अघि भनेको हो नि 50वटा खाइसक्छु भनेर।
ल औ बोला
आधी भोक लाग्दा दिए अब भयो, अब
आमाले खाएन
बोला त बोला त बोला।
आधी पेट भयो।
अब होइन, 50वटा खानै पर्छ तपाईँले जसरी पनि।
छैन छैन छ ल त ल सम्हाना छैन।
अन्जङको जस्तो छैन कि
पोहोरको त मिठो थियो, यसपालिको त यो के भएर हो?
मान्छेको टाउको, मान्छेको मुख
कटहरै नमिठो खालको छ जस्तो छ।
दाना चाहिँ धेरैवटा थियो तर खासै मिठो खालको रहेनछ क्या।
यो नबिग्रेको पनि
कटहरा अमिलो खालको छ।
आज चाख्यौ।
गुलियो छैन।
अमिलो पाके पाके नपाके।
आमामा दही चिउरा खाइयो, असार 15 मनाइयो, केरा पनि खाइयो। यहाँ छोराले केरा यात्रु निकालेको छ, ठुलो खालको केरा। केरा पनि ठुलो खालको, कटहर पनि ठुलो खालको, आँप पनि ठुलो खालको, सब ठुलो खालको।
मान्छे चाहिँ बुर्के खालको,
मान्छे चाहिँ सानो 4 फुटको।
मान्छे चाहिँ बुर्के खालको, खानु चाहिँ ठुलो खालको।
मान्छे चाहिँ 4 फुटको छौँ हामी।